दाङमा एमालेको झन्डा जलाइएको विषयले लियो उग्र रूप। आक्रोशित बनेका एमाले कार्यकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय तोडफोड गर्दा झन तात्यो माहौल। रास्वपाका कार्यकर्ताले एमालेको झन्डा जलाएको भन्दै एमाले गर्यो देशैभरि राँके जुलुस। काठमाडौँमा जलाइयो बालेन शाहको पुतला। एमाले आफ्नै कार्यकर्ता खटाएर झन्डा जलाउन लगाएको रास्वपा निकटको आरोप। यसबारे के भन्छ एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी, यसबारे पुरै जानकारी। आफ्नो बदनाम गराउने सूर्य थापालाई लक्षित गर्दै प्युठान पुगेर रविले भने, मलाई लगाउने एउटा माला थपेर सूर्य थापालाई लगाइदिनुहोस्। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ एमालेको झन्डा जलाइएको विषयबाट। दर्शकवृन्द, दाङमा एमालेको झन्डा जलाइएको विषयले नेपालको राजनीति माहौल निकै तातेको छ। एमाले नियोजित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेको झन्डा जलाएको आरोप लगाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी निकटहरूले एमालेकै कार्यकर्ता घुसपैठ गरेर राजनीति माहौल बिथोल्न झन्डा जलाएको आरोप लगाएको छ। यस अगाडिको निर्वाचनमा पनि विपक्षी पार्टीलाई बदनाम गराउन यस्तै घटनाक्रम हुने गरेकाले कतै एमाले सुनियोजित रूपमा आफ्ना कार्यकर्ता खटाएर आफ्नै पार्टीको झन्डा जलाउन लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज घटाएको त होइन भन्ने रास्वपा पंक्तिले आशंका गरेको छ। कार्यकर्ता पंक्तिबाट भएको सामान्य गल्तीलाई समेत एमाले मूल मुद्दा बनाएर देशैभरि प्रदर्शन गरेपछि कतै एमाले आफ्नै पार्टी कार्यकर्ता खटाएर झन्डा जलाउन लगाउने र चुनाव भाँड्ने रणनीतिमा त लागेको होइन भन्ने प्रश्न पनि उठेको छ। एकैछिन यो हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले आफ्नो पार्टीको झन्डा जलाएको भन्दै एमाले कार्यकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीको दाङको कार्यालय तोडफोड गरेको भिडियो।
राष्ट्रिय युवा सङ्घका केटाहरू यहाँ आएको दृश्य हामीले तपाईँलाई देखाइराखेका छौँ। यति बेला दृश्य मैले तपाईँलाई देखाइराखेको छु। नेपाल प्रहरी सशस्त्र प्रहरीले यति बेला हस्तक्षेप गर्न खोजिराखेको छ भने यति बेला यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यति बेला रास्वपा पार्टी कार्यालय अगाडिबाट यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु भने यति बेला सशस्त्र प्रहरी इलाका प्रहरी कार्यालयबाट चाहिँ यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। राष्ट्रिय युवा सङ्घ नेपाल।
त्यस्तै यो पनि हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय तोडफोड गर्ने एमाले कार्यकर्तालाई दाङकै एक युवाले फर्काएको जवाफ। उनले फर्काएको जवाफमा भनिएको छ, विकास निर्माणका काम ढिलासुस्ती हुँदा एमालेका कार्यकर्ता चुप बसेको, तर पार्टीको झन्डा जल्ने जस्तो सामान्य विवाद हुँदा पनि किन यसरी आक्रोशित बनेको भन्दै उनले एमाले कार्यकर्तालाई प्रश्न सोधेका छन्।
आज 7 वर्षसम्म हाम्रो पुल लट्किँदै गर्दा तपाईँहरूको ननिस्केको राँके जुलुस र हाम्रा क्षेत्रका तरकारीले भाउ नपाउँदै गर्दा ननिस्केको राँके जुलुस, हाम्रै साथीभाइले दुर्घटनामा परेर न्याय नपाउँदै गर्दा ननिस्केको राँके जुलुस आज निकाल्नु भएछ, कालो झन्डा आज निकाल्नु भएछ। तपाईँहरूलाई धेरै धेरै नमन छ।
त्यस्तै यो पनि हेर्नुहोस्, एमाले कार्यकर्ताले आफ्नो पार्टीको झन्डा जलाएको विरोध गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको पुतला जलाएको काठमाडौँको भिडियो, जहाँ एमाले कार्यकर्ताले राँके जुलुस गर्दै बालेन शाह मुर्दाबाद, बालेन शाह हत्यारा भन्दै आरोप लगाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्युठान पुगेर नेकपा एमालेका नेता तथा सहकारी अपचलन सम्बन्धी छानबिन गर्न बनेको संसदीय छानबिन समितिका सभापति सूर्य थापालाई लक्षित गर्दै कडा चेतावनी दिएका छन्। रविले प्युठानको सभालाई सम्बोधन गर्दै भनेका छन्, मेरो बदनाम गराउन संसदीय छानबिन समितिको प्रतिवेदनमा कलम घुमाउने व्यक्ति यहीँ कतै छन्। उनलाई मालाको निकै सोख छ, मलाई लगाउने माला पनि उनैलाई थपेर लगाइदिनुहोला। रविले यस्तो व्यङ्ग्य गरिरहँदा सूर्य थापा पछिल्लो समय मालाको शौखिन देखिएको विषयप्रति समेत इङ्गित गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएका भिडियोहरूमा सूर्य थापाले आफूलाई समेत नचिनाउने गरी मालाहरू पहिरेर हिँडिरहेका छन्। घाँटीदेखि टाउकासम्म उनी मालै मालाले पुरिएका हुन्छन्। यसैप्रति इङ्गित गर्दै रविले मलाई लगाउने एउटा माला सूर्य थापालाई नै लगाइदिनु होला भन्दै प्युठानवासीलाई आग्रह गरेका छन्। त्यस्तै म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका वैज्ञानिक तथा पूर्व शिक्षा मन्त्री महावीर पुनले रवि लामिछाने र बालेन शाहलाई हचुवाको भरमा गाली नगर्न म्याग्देलीलाई आग्रह गरेका छन्।
महावीर पुनले भनेका छन्, उनीहरू नयाँ हुन्, अहिलेसम्म काम हेर्न पाइएको छैन। पहिलो पटक काम गर्ने मौका दिनु पर्यो। यदि काम गर्न सकेनन् भने बल्ल गाली गर्ने हो। अहिले अन्य पार्टीको कार्यकर्ताले जे आरोप लगायो त्यसकै पछाडि दौडिन हुँदैन भन्दै महावीर पुनले म्याग्देली जनताहरूलाई सम्झाएका छन्। त्यस्तै नेकपा एमालेको झन्डा जलाएको विषयमा एमालेकी नेत्री कोमल ओलीले आपत्ति जनाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले आफ्नो पार्टीको झन्डा जलाएको आरोप लगाउँदै नेकपा एमालेकी नेत्री कोमल ओलीले आपत्ति जनाउँदै सामाजिक सञ्जाल फेसबुक मार्फत कडा विज्ञप्ति सार्वजनिक गरेकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, अहिले साँझ दाङ तुलसीपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका केही कार्यकर्ताद्वारा नेकपा एमालेको झन्डा च्यात्ने तथा जलाउने जस्ता गतिविधि गरेको समाचार सार्वजनिक भएको छ। यस्तो कार्य घोर निन्दनीय, अस्वीकार्य र पूर्ण रूपमा अराजकपूर्ण छ। राजनीतिक दलहरूबीच विचार, नीति र कार्यक्रमको प्रतिस्पर्धा लोकतन्त्रको सुन्दर पक्ष हो, तर प्रतिद्वन्द्वी दलको प्रतीक, झन्डा वा पहिचानमाथि आक्रमण गर्नु भनेको सिधै लोकतान्त्रिक संस्कार, सहिष्णुता र सभ्य राजनीतिक अभ्यासमाथिको प्रहार हो। यो केवल एउटा दलमाथिको हमला होइन, यो समग्र लोकतान्त्रिक प्रणाली, राजनीतिक बहुलवाद र विधिको सुशासनमाथिको चुनौती हो। यस घटनाले निर्वाचन आयोगको आचार संहितामाथि समेत ठाडो उल्लङ्घन गरेको स्पष्ट देखिन्छ। त्यसैले यस विषयमा निर्वाचन आयोग, नागरिक समाज, सञ्चार माध्यम तथा सम्बन्धित निकायहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। लोकतन्त्र भनेको असहमतिको सम्मान गर्ने प्रणाली हो, हिंसा र द्वेष फैलाउने माध्यम होइन। यदि यस्ता प्रवृत्तिलाई समयमै नियन्त्रण गरिएन भने राजनीतिक संस्कार कमजोर हुँदै जान्छ, जसको असर समग्र राष्ट्रले भोग्नुपर्छ। लोकतन्त्रको रक्षा सबैको साझा जिम्मेवारी हो र यसको खिलाफमा हुने कुनै पनि गतिविधि सह्य हुन सक्दैन भन्दै कोमल ओलीले सामाजिक सञ्जाल मार्फत नै आपत्ति जनाएकी छन्। त्यस्तै दाङमा एमालेको झन्डा जलाइएको विषयलाई विभिन्न व्यक्तिहरूले विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्। कतिपय व्यक्तिहरूले एमाले नै सुनियोजित तरिकाले आफ्ना कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको भिडमा पठाएर आगो लगाउन लगाएको आरोप लगाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू रवि लामिछानेको स्वागतका लागि दाङ पुगेका थिए, तर सो भिडमा एमालेको झन्डा बोकेर को किन गयो भन्ने विषय उठिरहेको छ। विशेष गरी राजनीतिमा प्रतिद्वन्द्वीलाई गिराउनका लागि जुनसुकै हत्कण्डा अपनाइने हुँदा यो कतै सुनियोजित तरिकाले एमाले अथवा अन्य कुनै पार्टीले पूर्व निर्धारित कार्यक्रम अनुसार गरेको त होइन भन्ने शङ्का उपशङ्का पनि गरेको छ। यसै झन्डा जलाउने विषयमा संलग्न भएको भन्दै नेपाल प्रहरीले एकजनालाई पक्राउ समेत गरेको छ। नेपाल प्रहरीले जारी गरेको विज्ञप्तिमा समेत परिचालित व्यक्ति भन्ने उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक रेशम बोहराका अनुसार दाङको तुलसीपुर उपमहानगरपालिका 5 वीरेन्द्र चोकमा भएको उक्त घटनामा संलग्न दाङ तुलसीपुर उपमहानगरपालिका 7 कालखोला बस्ने 55 वर्षीय बस्नेतलाई पक्राउ गरी नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाइएको छ।